यो के बन्दैछ, यो कहिलेबाट सुरु गर्नुभयो र कहिले सम्पन्न भइसक्छ? यो जसरी अगाडिपट्टि गेट छ, यो गेटबाट तलपट्टि जाने पार्किङ लट, त्यो पार्किङ लट व्यवस्थापन कहिले गर्दै हुनुहुन्छ?
हो,
बजेट छ
बजेट सेरोफेरो त्यही 50,000 भित्रमा चाहिँ हामीले यसलाई सम्पन्न गर्छौँ।
अनि यो कहिलेसम्म सम्पन्न गर्ने टार्गेट गर्नुभएको छ?
यो हामीले अब 2-3 दिन जतिमा चाहिँ हामीले यो माटो फिजारेर।
म स्वतन्त्र पत्रकार टिआर सुमन, म पाणिनी गाउँपालिकाको भवन नजिकै छु। कार्यपालिका भवनदेखि अगाडिपट्टि आज यो काम हुँदैछ। असार लागिसकेको छ। यो असार लागिसक्दै गर्दा यो के बनाइँदैछ, यो कहिलेबाट निर्माण प्रक्रिया सुरु गरियो र कहिलेसम्म सम्पन्न हुँदैछ भनेर मैले प्रमुख इन्जिनियर मोहराज पौडेलसँग बुझ्दैछु। सर नमस्ते।
धन्यवाद, नमस्कार।
सर, यो के बन्दैछ, यो कहिलेबाट सुरु गर्नुभयो र कहिले सम्पन्न भइसक्छ?
यो हामीले भवनको फ्रन्ट पार्ट अगाडि जहाँनिर चाहिँ जो पनि मान्छे आएर, बाहिरको मान्छे आएर चाहिँ फोटो खिच्ने अथवा चाहिँ भवनको बारेमा चाहिँ जानकारी लिन खोज्ने मान्छेहरूले चाहिँ अलिकति बाइकहरूले चाहिँ अलिकति अस्तव्यस्त बनाएको अवस्था थियो। यसलाई चाहिँ अलिकति हरियाली दिने क्रममा चाहिँ हामीले अगाडिपट्टि दुबो लगाएर चाहिँ यसलाई सौन्दर्यकरण गर्नुपर्छ भनेर हामीले यो सुरु गरेका छौँ। एकदम न्यून बजेटमा सेरोफेरो हाम्रो दुबो र त्यसको न्युट्रिसन गरेर 30,000 जति खर्च हुन्छ। अनि इट्टा चाहिँ सेरोफेरो 14-15 हजारको इट्टामा चाहिँ हामीले यो काम सुरु गर्दैछौँ। हाम्रो यहीँको लोकल मेटेरियल, अब यो माटो पनि हाम्रो यहीँको लोकल हो, मेसिनले खनेको माटो त्यहाँ प्रयोगमा थिएन, हामीले आफ्नै ट्र्याक्टरबाट लिएर आयौँ। अनि अब हाम्रो दाई हुनुहुन्छ, हाम्रो एकदम यो काममा चाहिँ निपुण दाई हुनुहुन्छ, के अरे रामबहादुर दाई हुनुहुन्छ, उहाँले पुरै इट्टाको काम गर्नुहुन्छ।
यो काम गर्ने जनशक्ति चाहिँ यही गाउँपालिकाकै
गाउँपालिकाकै जनशक्ति प्रयोग गरेर सकेसम्म आफ्नो मेटेरियललाई चाहिँ प्रयोग गरेर हामीले यो थोरै बजेटमा चाहिँ सम्पन्न गर्ने योजनामा छौँ।
कति बजेट छ
बजेट सेरोफेरो त्यही 50,000 भित्रमा चाहिँ हामीले यसलाई सम्पन्न गर्छौँ।
अनि यो कहिलेसम्म सम्पन्न गर्ने टार्गेट गर्नुभएको छ?
यो हामीले अब 2-3 दिन जतिमा चाहिँ हामीले यो माटो फिजारेर सक्छौँ। त्यसपछि त्यसमा चाहिँ न्युट्रिसन हाल्ने काम गरिन्छ। त्यसपछि चौथो दिनमा चाहिँ हामी दुबो ल्याएर चाहिँ दुबो छर्छौँ। अब बर्खाको सिजनमा यो दुबो लगाउने चाहिँ अरू बेला चाहिँ हुँदैन, त्यही भएर असारमा भए पनि हामीले सुरु गर्न खोजेका छौँ।
जसरी यो अगाडिको भाग ल्याउँदै गर्दा जति इँटा लगाइएको छ यति मात्र हो अथवा यो पछाडिको भागपट्टि पनि हो?
अहिले तत्काललाई चाहिँ हामी तल पार्किङलाई व्यवस्थित गराउन सकेका छैनौँ, त्यही भएर एक दुईवटा गाडीलाई चाहिँ हामीले माथि छिर्ने वातावरण बनाउनको लागि अहिले अगाडिको भाग मात्रै अब यसमा चाहिँ दुबो लगाउँछौँ। पछि पार्किङ व्यवस्थित भएपछि हामीले अगाडिको पुरै भागलाई चाहिँ सौन्दर्यकरण गर्छौँ।
यो जसरी अगाडिपट्टि गेट छ, यो गेटबाट तलपट्टि जाने पार्किङ लट, त्यो पार्किङ लट व्यवस्थापन कहिले गर्दै हुनुहुन्छ थोरै भनिदिनु न।
हो, अब यो हामीसँग ठ्याक्कै अब बजेट विनियोजन छैन, थोरै अलिकति वाल लगाउने र थोरै आरसिसी गर्ने काम गर्न सकिन्छ कि भनेर सोचिरहेछौँ अहिले मर्मत सम्भारतिरबाट। अब अहिले अलिकति अब पूर्ण रूपमा व्यवस्थित पार्किङ चाहिँ हुँदैन, गाडीसम्म लगेर चाहिँ त्यहाँबाट घुमाउन सकिन्छ कि भन्ने मात्र छ अहिले। अर्को वर्षमा चाहिँ हामीले पूर्ण रूपमा व्यवस्थित गर्छौँ पार्किङलाई।
धन्यवाद। यहाँहरू देख्न सकिन्छ यो मुख्य गेटबाट तलपट्टि जाने आरसिसी ढलानसहितको बाटो छ र अहिले गाडीहरूको पार्किङ लट त्यस ठाउँमा राखिएको छ भने केही समयका लागि यो अगाडिपट्टि जहाँ इँटा, बालुवा र माटो राखिएको छ यही ठाउँमा पार्किङ रहनेछ र अगाडिपट्टि रहेको यो भागमा अहिले दुबोसहितको पार्क बनाउने प्रमुख इन्जिनियर मोहराज पौडेलले जानकारी गर्नुभएको छ र यहाँ काम गर्ने जनशक्ति भने यहीँकै कार्यालय सहयोगीहरू र खास गरेर यहीँकै जनशक्ति राखिने गरी 50,000मा कार्यक्रम भएको जानकारी हामीले तपाईँलाई पेस गरिसकेका छौँ र थप रिपोर्ट पछि ल्याउने गरी अहिले रिपोर्टलाई यहाँ भन्न चाहन्छौँ। पाणिनी गाउँपालिकाको अगाडिपट्टि रहेको यो कामको जस्ताको तस्तै रिपोर्ट तपाईँलाई प्रस्तुत गरिसकेका छौँ। थप रिपोर्ट ल्याउने गरी अहिलेको रिपोर्टलाई यहाँ भन्न चाहन्छु। डिआर सुमन, अर्घाखाँची.com र पिएसएम नेपालको समिति रिपोर्ट, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।